प्रयास असफल। सन् 1981 मा बेइजिङमा एउटा अनौपचारिक बैठक बस्यो, जसमा ग्यालो थोन्दुप पनि उपस्थित थिए। त्यही 28 जुलाईमा हु याओवाङले ग्यालो थोन्दुपलाई एउटा 5 बुँदे प्रस्ताव दिए। त्यस प्रस्तावमा निम्न बुँदा थिए। 1. हाम्रो देश दीर्घकालीन राजनीतिक स्थिरता, स्थिर आर्थिक समृद्धि र राष्ट्रवासीहरूबीच एकता तथा पारस्परिक सहयोगको एउटा नयाँ चरणमा प्रवेश गरिसकेको छ। दलाई लामा र उनका अनुयायी बुद्धिमान छन्। उनीहरूलाई यसमा विश्वास हुनु आवश्यक छ। यदि उनीहरूलाई यो बदलावमा शङ्का छ भने केही वर्ष प्रतीक्षा गरेर हेर्न सक्छन्। 2. दलाई लामा र उनका प्रतिनिधि स्पष्ट र इमान्दार हुनु आवश्यक छ। उनीहरूको मुद्दामा आउन आनाकानी गर्नु हुँदैन। दलाई लामाले यस्तो मोलमोलाइको भाव राख्नु हुँदैन थियो। उनी कुनै व्यवसाय गरिरहेका छैनन्। बितिसकेको इतिहास जस्तै 1959 को घटनालाई लिएर अरू बहाना बनाउनु हुँदैन। हामीले त्यसमा ध्यान दिनु हुँदैन, त्यसलाई बिर्सिदिनुपर्छ। 3. हामी हृदयदेखि नै दलाई लामा र उनका अनुयायीलाई पुनर्वासको लागि फर्केर आउन स्वागत गर्छौँ। उनले चीनको एकता कायम राख्न, हान एवं तिब्बती राष्ट्रवासीहरूबीच तथा सबै राष्ट्रवासीहरूबीच एकजुटतालाई प्रेरित गर्नमा आफ्नो योगदान दिनेछन्, आफ्नो आधुनिकीकरणलाई प्राप्त गर्नमा आफ्नो योगदान दिनेछन् भन्नेप्रति हामी आशावादी छौँ। 4. दलाई लामालाई त्यही राजनीतिक दर्जा र रहनसहन दिइनेछ जुन सन् 1959 भन्दा पहिला उनीसँग थियो। हामी सीसीपी नेसनल पिपुल्स कङ्ग्रेससँग उनलाई एनपिसी स्थायी समितिको उपाध्यक्ष बनाइयोस् भनेर सिफारिस गर्नेछौँ। अर्को विकल्पमा विचार विमर्शपछि उनले चाइनिज पिपुल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सको उपाध्यक्षको जिम्मेवारी पनि सम्हाल्न सक्छन्। उनले तिब्बत फर्कनु हुँदैन। उनले तिब्बतमा समवर्ती रूपबाट पद सम्हाल्नु हुँदैन, किनकि युवा तिब्बतीहरूले पद सम्हालिरहेका छन्। तिनीहरूले राम्रो काम गरिरहेका छन्। निश्चित रूपमा उनी स्थितिहरूको निगरानीको लागि प्राय तिब्बत जान सक्छन्। उनका अनुयायीहरूले पनि आफ्नो काम र जीवनस्तरबारे चिन्ता गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यहाँको अवस्था पहिलाको भन्दा राम्रो हुनेछ। हाम्रो देशले निकै विकास गरेको छ। 5. आफ्नो देश फर्किएपछि दलाई लामाले प्रेसमा एउटा संक्षिप्त बयान जारी गर्न सक्छन्। बयानको विषयवस्तु उनी स्वयंले निर्धारित गर्न सक्नेछन्। उनले आफू फर्किएको वर्ष, महिना, तिथिबारे हामीलाई जानकारी दिनुपर्नेछ। यदि उनी हङकङ आउँछन् र फेरि गुआङफू हुँदै यात्रा गर्छन् भने हामी उनको स्वागत गर्नका लागि सीमामा एक मन्त्रालय स्तरका क्याडर पठाउनेछौँ र एक प्रेस विज्ञप्ति जारी गर्नेछौँ। यदि उनी वायुमार्गबाट आउँदैछन् भने हामी उनको स्वागत गर्नका लागि एक उपयुक्त समारोह आयोजित गर्नेछौँ, एउटा प्रेस विज्ञप्ति जारी गर्नेछौँ। यस प्रस्तावबाट के थाहा हुन्छ भने चीन दलाई लामा तिब्बत फर्किनु भन्ने चाहन्छ, उनी आफ्ना शर्तअनुसार फर्किनु भन्ने चाहँदैन। चीन दलाई लामाले शर्त छोडुन् भन्ने चाहन्छ, जसबाट उसले दलाई लामा फिर्ता भएको हल्ला फिजाउन पनि सकोस्, उनलाई नियन्त्रित गर्न पनि सकोस्, उनको उपस्थितिको लाभ पनि उठाउन सकोस्। फेरि वार्ता। सन् 1982 मा चिनिया नेतृत्वका केही सदस्य दलाई लामा फिर्ता आउन् भन्ने चाहन्थे। त्यही वर्ष औपचारिक वार्ता पनि भयो, जसको लागि दलाई लामाको एक प्रतिनिधि मण्डल बेइजिङ गयो। उनीहरूले दलाई लामाको तर्फबाट एउटा प्रस्ताव पनि लगेका थिए, जसमा सबै तिब्बती क्षेत्रलाई एउटै प्रशासनमा सामेल गरियोस् भन्ने थियो। यसरी सामेल गरेपछि ताइवानलाई दिएको जस्तै दर्जा दिइयोस् भन्ने थियो। प्रतिनिधिमण्डल देङ जियाओपिङ प्रस्तावमा स्वतन्त्रताभन्दा बाहेक अन्य सबै मामलामा चर्चाको लागि खुल्ला छ भन्नेमा आश्वस्त थियो। चीनले वार्ताको एउटै आधार हु याओवाङको 5 बुँदे प्रस्ताव हुने कुरा बतायो, जसले गर्दा तिब्बती प्रतिनिधिमण्डलमा निराशा छायो। सन् 1984 सम्म अवस्था सामान्य रह्यो। बेजिङले तिब्बतमा आफ्नो सुधार जारी राख्यो। त्यही वर्ष यो क्षेत्र खुल्ला गर्ने नीति ल्यायो, जसले गर्दा पत्रकार, पर्यटक आदिको पनि तिब्बतसम्म पुग्न सजिलो बनाइदियो। यही क्रममा चीनमा तिब्बतलाई मुक्त बजार अर्थव्यवस्थामा एकीकृत गर्ने योजना पनि चलिरहेको थियो। यही समयमा तिब्बती स्वायत्त क्षेत्र टिएआर पार्टीका सचिव इन फताङले दलाई लामामाथि देशद्रोहको आरोप लगाए। त्यस्तै आश्चर्यजनक रूपमा हु याओवाङले उनलाई आर्थिक विकास विरोधी भन्ने आरोप लगाए। दलाई लामाको प्रतिनिधिमण्डलले हु याओवाङको 5 बुँदे एजेन्डा अस्वीकार गरिदिएका थिए। दोस्रो पटक फेरि दलाई लामाको तर्फबाट एकीकृत तिब्बतमा एक विसैनीकृत शान्ति क्षेत्र बनाउने प्रस्ताव पेश गरियो। यो प्रस्ताव नयाँ भएकोले चीनले यसमाथि विचार गर्नुपर्छ भन्छ भन्ने दलाई लामा पक्ष प्रतिनिधिमण्डलको आशा थियो। चीनले यस प्रस्तावलाई अस्वीकार गरिदियो। सन् 1986 र 87 को बीचमा समाधानको थोरै आशा पनि समाप्त भयो। अत्यन्तै परम्परागत विचारक मानिने देङ जियाओपिङले सन् 1986 मा पुँजीवादी स्वतन्त्रतामाथि आघात गरे। जनवरी 1987 मा उनले हु याओवाङका नीतिको अनुसरण गरे। केही वर्षसम्म दलाई लामासँग वार्ता गर्ने या नगर्ने, गर्ने हो भने के को बारेमा गर्ने भन्ने निर्णय गर्नमा नै समय बित्यो। अन्तिममा कुनै पनि सकारात्मक नतिजा निस्किएन। सबै प्रयास बन्द गरियो।